समाजवाद अब खाँ हो र समाजवाद ढाओ सामाजिकीकरण ख। प्रजातन्त्र हो समाजवाद विरोधी त अले टेके जे मफै जुल एजुले वो समाजवाद विरोधी हो प्रजातन्त्र विरोधी त्यसै थनन चाहिँ प्रजातन्त्रवादी समाजवादी जग धायु जसना। अले इमसन देशभक्त जग धायु, अले इमसन जिपुङ साम्राज्यवाद विरोधी जग धायु, तर सत्य चाहिँ वो मखु। बडो इमसन मे पिन्दा जबाङ दुनन दुन उक्से प्रजातन्त्र या विरुद्ध समाजवाद या विरुद्ध। म नेपालीमा पनि भन्छु, यहाँ प्रजातन्त्र बारे उठ्यो। प्रजातन्त्र भनेको आर्थिक समानता हो। कसैले आर्थिक समानताको कुरा गर्दैन भने त्यो प्रजातन्त्रवादी हुन सक्दैन। समाजवाद भनेको सामाजिकीकरण हो। अब भएको सरकारी कल कारखाना नै बेच्नेहरू समाजवादी हुन सक्दैन। र प्रजातन्त्र र समाजवादको विरोध गरेपछि आफू टिक्नै नसक्ने त्यो स्थिति भएकोले जनता सबै प्रजातन्त्रवादी समाजवादी भएकोले अनि त्यो प्रजातन्त्र र समाजवाद विरोधीहरूले पनि आफू हामी पनि समाजवादी हौँ, हामी पनि प्रजातन्त्रवादी हौँ भनेर त्यो कुरा चाहिँ गर्ने रहेछ, सत्य चाहिँ त्यो होइन। र उनीहरूले पनि हामी देशभक्त हौँ भन्छ। अब जसले देशको नदीनाला प्राकृतिक स्रोत साधन विदेशीलाई दिन्छ उनीहरू कसरी देशभक्त हुन सक्छ? त्यस्तै हाम्रो युवाहरू सबै विदेश पठाउने, अहिले पुग नपुग 1 करोड मान्छेलाई विदेश पठाइएको छ। अस्ति हामीले परराष्ट्र मन्त्रीसँग सिंहदरबारमा भेट हुँदा हालखबर के छ मन्त्रीज्यू भनेर सोद्धा मलाई धेरै गाह्रो छ भन्नुभयो। अनि तपाईँको गाह्रो के हो त भनेर सोद्धा दिनको 7000 पासपोर्ट छाप्नुपर्छ, कम गाह्रो छ रे। अब परराष्ट्र मन्त्रीको काम पासपोर्ट छाप्ने। खास परराष्ट्र मन्त्रालय भनेको आर्थिक र राजनीतिक कूटनीतिलाई अगाडि बढाउने हो। संसारमा कुन कुन देशमा हाम्रो राजदूत छ, कुन कुन देशमा राजदूतावास राख्नुपर्छ, ती देशको विकास कसरी हो, त्यहाँबाट हामीले प्रविधि कसरी ल्याउने, शिक्षामा कसरी राम्रो बनाउने, त्यो लिनुपर्नेमा उल्टो परराष्ट्र मन्त्रीले मैले 7000 दैनिक पासपोर्ट छापेर दिनुपर्छ, मान्छे विदेश पठाउनुपर्छ, कामै त्यही हो। यही बिग्रिरहेको हो हाम्रो देशमा। हिटलर र मुसोलिनी दुवै फाँसीवादी हुन्, तर त्यसबेला हिटलरको देश जर्मन, मुसोलिनीको देश इटली, त्यहाँ पनि समाजवादीहरू अगाडि बढ्दै थिए। रुसको कारण रुसमा समाजवादले 1917मा रुसमा अक्टोबर समाजवादी क्रान्ति भएपछि 18-20 वर्षमा रुस जस्तो पिछडिएको देश, किसानहरू धेरै भएको, भर्खरै उद्योग धन्दा विकास भएको, दासबाट भर्खरै किसानहरू मुक्त भएको देश, त्यो देशमा लेनिन र स्टालिनको नेतृत्वमा 18-20 वर्षमा रुस संसारको दोस्रो अर्थतन्त्र क्रान्ति भनेको त्यो हो। क्रान्तिले जनतालाई, देशलाई माथि उठाउँछ, क्रान्ति साँच्चै भयो भने। त्यहाँ समाजवादले राम्रो गरेपछि अनि हिटलर र मुसोलिनी जस्ता व्यक्तिहरूलाई त्यहाँको पुँजीपतिहरूले, जर्मन र युरोपकै भनौँ पुँजीपतिहरूले, ल तिमीहरूले पनि भन्नु समाजवाद भनेपछि राष्ट्रिय समाजवाद भन्थ्यो। अब यता रुसको मार्क्सवादको समाजवाद, उता चाहिँ उनीहरूले राष्ट्रिय समाजवाद, हामीलाई रुसको समाजवाद किन चाहिन्छ, युरोपको आफ्नै समाजवाद छ, राष्ट्रिय समाजवाद भनेर नाम चाहिँ समाजवाद, तर उनीहरू फाँसीवादको रूपमा अगाडि आए। अब जर्मन र मुसोलिनीको कारण संसारमा धेरै मान्छेको ज्यान गयो। फाँसीवादीहरूले अरू जात, भाषा, धर्मका मान्छेलाई टिक्नै दिँदैन, त्यो स्थिति आएको थियो। अब हाम्रो देशमा सिंहदरबारको कुर्सी कस्तो, त्यो कुर्सीमा नपुग्दासम्म मान्छे क्रान्तिकारी र साथसाथै देशभक्त, जब त्यहाँ पुग्छ अनि हाम्रो भ्रष्टाचारको अखडा बनाइदिन्छ सिंहदरबारलाई। हामीले भन्यौँ यो सिंहदरबार भनेको बाँदरको बस्ने ठाउँ हो भनेर हामीले संसदमा बोल्यौँ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर बिगारिदिन्छ। सिंहदरबारले त्यही गरेको छ। हामीले खोपो विश्वविद्यालय स्थापना गरेर एमबिबिएस 10-15 लाखमा पढाउने भन्दाखेरि 14 वर्ष भयो हामीले संसदमा यो विधेयक पेश गरेको, अहिलेसम्म पास गरिदिएन। हामीसँग 8000 विद्यार्थी छन्, 77 जिल्लाका विद्यार्थी पढ्छन्, इन्जिनियरिङ कलेज दुईटा छ। यही काभ्रेबाट 70-80 जना विद्यार्थीले इन्जिनियर पास गरिसके भक्तपुर नगरपालिकाले सुरु गरेको इन्जिनियरिङ कलेजमा। हामी पढ्दाखेरि इन्जिनियर भनेको पढ्ने ठाउँ नै थिएन नेपालमा, ओभरसियर मात्र पढ्न पाउने। त्यसपछि हाम्रो पार्टीले स्थानीय चुनावको घोषणापत्रमा 54 सालमा नगरपालिका भनेको विद्यालय, कलेज र विश्वविद्यालय खोल्ने हो, ल हाम्रो घोषणापत्रमा लेख्नुपर्छ भनेर पार्टीले नगरपालिकाको चुनावमा घोषणापत्रमा लेखेपछि हामीले 56 सालमा खोप कलेजहरू सुरु गऱ्यौँ, 58 सालमा इन्जिनियरिङ कलेज, र त्यसपछि त्यो इन्जिनियरिङ कलेज खोल्दा पनि हामीले त्रिभुवन युनिभर्सिटीलाई, विश्वविद्यालयलाई टियुको सम्बन्धनमा खोलौँ भन्दाखेरि टियुले दिनै मानेन। अनि पूर्वाञ्चलमा गयौँ, पूर्वाञ्चल भर्खर भर्खर सुरु भइरहेको र हामी दिन्छौँ भनेपछि 2-4 दिनमा हामीलाई प्राप्त भयो। पूर्वाञ्चल भए पनि चलायौँ। पछि हामीले टियुको पायौँ। टियुको कसरी प्राप्त भयो यो पनि हामीले बुझिराख्नुपर्ने हो तपाईँ हामी सबैले। टियुको कसरी पायौँ त सम्बन्धन भन्दाखेरि ज्ञानेन्द्रको प्रत्यक्ष सरकार सुरु भयो 61 साल माघ 19 गते, आफै राजा आफै प्रधानमन्त्री। त्यस बेला भिसी डाक्टर दुर्गा प्रसाद शर्मा, रुसमा यो मेडिकल पढेर आउनुभएको डाक्टर, उहाँको श्रीमती पनि रसियन नै, उहाँ भिसी भएर आउनुभयो। अनि राजाको भिसी अनि हाम्रो अध्यक्षलाई भेट्न आउनुभयो र मैले कसरी काम गर्ने, मलाई राजाले नियुक्ति गरे पनि यो विश्वविद्यालयलाई म राम्रो बनाउँछु भन्नुभयो। त्यही बेला हामी पनि थियौँ, हामीले भन्यौँ हामीलाई टियुकै इन्जिनियरिङ खोल्ने इच्छा थियो तर दिँदै दिएन, हामीले पियुको चलाइरहेछौँ, टियुको पनि एउटा चाहियो, दिनु पर्यो भनेपछि अहिले जाउँ म सही गरिदिन्छु भनेर उहाँले दिएको हो। त्यसपछि हामीसँग टियुको भयो। शिक्षा लिनलाई नै गाह्रो के हाम्रो देशमा, बहुदल गणतन्त्रका सरकारहरू। राणा शासनमा 104 वर्षसम्म जनतालाई अन्धकारको युगमा राख्यो, पढ्नै दिएन। पढ्ने भनेको त सबैलाई दिनुपर्ने हो नि, आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउनलाई। प्रचल कोरियामा किम इल-सुङको नेतृत्वमा त्यहाँ कम्युनिस्ट पार्टीको सरकार गठन भयो। कम्युनिस्ट पार्टीले सरकारले के आदेश दियो, सारा केटाकेटीलाई पढाउने। एकजना 15 वर्षको केटा खोलामा सधैँ माछा मार्ने, ऊ त माछा मारिरहेको थियो। किम इल-सुङको सरकारका मान्छेहरू खोज्न गए, को को पढिरहेको छैन। ठ्याक्कै खोलामा माछा मारेको एकजना केटा भेटा, ए केटा किन बसिरहेको भनेर सोद्धाखेरि म त सधैँ माछा मारिरहेको छु भन्नुभयो। है अहिले किम इल-सुङको कम्युनिस्ट सरकार छ देशमा, जाउँ पढ्नुपर्छ भनेर लिएर 15 वर्षकोलाई अ आ क ख 1 2 1 2 ABCD पढाएर, अ आ क ख भनेको त्यहाँको कोरियाको हो, त्यसरी पढाएर एमए पास गराएपछि नेपालमा राजदूत बनाएर पठायो। जनताको सरकार भनेको त्यस्तो हुन्छ, खोजी खोजी जनताका छोराछोरीलाई पढाउँछ। हाम्रो देशमा अहिले 5 वर्ष माथिका 5 लाख केटाकेटी अहिले विद्यालय जाँदैन, 6 लाख विद्यार्थी, 5 वर्ष माथिका 6 लाख विद्यार्थीहरू आँगनमै खेलिरहेछन्। आमा बुबालाई थाहा छैन, सरकारले खोज्न जाँदैन। बच्चा जन्माएको छ आमा बुबालाई, तर थाहा छैन, त्यो स्कुल नजिक छैन, टाढा टाढा छ, त्यहाँ विद्यालय जाने बन्दोबस्त छैन। सरकार भएको भए हाम्रो देशमा त्यो 6 लाख विद्यार्थी 5 वर्ष माथिका जो विद्यालय गएका छैनन् उनीहरूले पढ्न पाउनुपर्छ सरकार भएको भए। अब सरकार छ कि छैन हाम्रो देशमा? सरकार छ, त्यही पासपोर्ट बनाइदिने मात्र सरकार छ। यो स्थिति हाम्रो देशमा छ। त्यसकारण हामीले सिंहदरबारलाई बाँदरको अखडा बनाउनु भएन। एकपटक सिंहदरबारमा गाडी गाडी चाङ, त्यहाँ त कस्तो रहेछ, पुरानो गाडी भएपछि कोही नचढ्ने, एउटा सचिव सहसचिव नयाँ आएपछि मलाई पुरानो गाडी चाहिँदैन नयाँ किनिदियो भन्ने रहेछ। टन्न 300-400 राखेर थुप्रो राखेको थियो। अनि पत्रिकामा पनि आयो फोटोसहित, सिंहदरबार गाडीको डम्पिङ साइट भनेर, पुरानो थुपार्ने ठाउँलाई डम्पिङ साइट भन्छ, फोहोर थुपार्नेलाई ठाउँलाई। अनि हामीले संसदमा उठायौँ, के हो सिंहदरबार डम्पिङ साइट हो, फोहोर थुपार्ने हो, गाडी यहाँ थुपार्ने, मर्मत गरेर चलाउनु पर्दैन भनेर बोलेपछि डोजर ल्याएर फालिदियो सबै गाडी। त्यसै कारण सिंहदरबार बाँदरको हातमा छ, नत्र राम्रो मान्छेले त्यस्तो गर्छ? देशको सम्पत्ति हो नि, हाम्रो कर हामीले तिर्ने अनि गर्ने यस्तो। त्यसकारण जनताको सरकार चाहिन्छ भनेर हामीले उठाएको यही हो।